टिकटकबाट कति पैसा आउँछ भनेर चाहिँ नि भिडियो बनाउनु पऱ्यो होइन, यसको डार्क साइड है, अथवा सोसियल मिडियाबाट है। यो चाहिँ फुल टाइम जब हुन्छ कि कन्टेन्ट क्रिएट गर्ने। मेरो चाहिँ फुल टाइमै भएको छ लगभग होइन, एउटा अर्को जब छ प्लस यो भनौँ है। अनि सुरु सुरुमा लाग्थ्यो क्या, ए फलोवर बढ्यो भने अनि यो यति भाइरल, भाइरल भन्दा नि भिडियो भ्यू भयो भने चाहिँ नि आउँछ होला पैसा भन्ने थियो होइन। अहिले म हेर्छु क्या, मेरो हेर्दाखेरि मेरो 1 मिलियनमा 10 पैसा पनि नआएको, 1 पैसा पनि नआएको भिडियोहरू कति छ कति छ कि दिँदै दिँदैन कि। यो यति ठुलो लुटेरा छ कि यो होइन, यो छ नि तपाईँले हेरिरहनु भएको छ, जेमा यति धेरै फ्रीमा काम गराउँछ, यति फ्रीमा काम गराउँछ। पैसा भनेको अब त्यो म्याक्सिमम् मैले आएको कुनै महिना आएको होला सुरु सुरुमा 2023को कहिलेदेखि मेरो 2 वर्षपछि लाग्यो है मलाई यो मोनिटाइज हुनको लागि, 1.5 वर्ष कि 2 वर्ष लाग्यो। अनि त्यसपछि एकचोटि आयो होला 400 कि 500 महिनाको टोटल भनौँ। त्यसपछि त अब प्रायः जसो मेरो अडियन्स नेपालको, नेपालबाट पैसै आउँदैन। अनि नयाँ फलोवरले हेऱ्यो, नयाँ बन्यो भने, नयाँले गर्यो भने, अनि यो जुन चाहिँ यहाँबाट मोनिटाइज भएको छ त्यो ठाउँबाट हेऱ्यो भने भन्ने मात्रै हो। तर मेरो भिडियोहरू तपाईँले हेर्दाखेरि ओ कति धेरै आउँछ होला पैसा भन्नुहुन्छ, पैसा चाहिँ नि 100 रुपियाँ पनि आउँदैन के। अस्तिको महिना, कहिलेको महिना 87 रुपियाँ आएको थियो जम्मा, डलर भनौँ होइन। त्यो भनेको के हो र यत्रो उसमा होइन, त्यो केही पनि होइन कि। अनि फेसबुकबाट पनि सुरुमा चाहिँ उ गर्नलाई गर्दो रहेछ, अलिकति दिया जस्तो गर्दो रहेछ, त्यसपछि त्यो पनि आउँदैन है। यो चाहिँ नि तपाईँहरूले यदि सोच्नु भएको छ अब कि सामान बेच्नुभयो भने त्यहाँबाट कमिसन आयो भने भन्ने कुरा हो, त्यसको लागि फेरि फुल टाइम जब चाहियो, यही नै कि यसैमा फेरि मान्छे चाहियो, यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो होइन, त्यसको लागि कसलाई फुर्सद छ र। यसबाट मैले सुरुमा त अलिअलि त आश लगाइहाल्छ नि होइन, को मान्छेको ऊ हो, यसबाट पैसा आयो भने त म जाहिरै छोडेर भए पनि बस्छु भने जस्तो पनि हुन्छ नि कहिलेकाहीँ। अनि त्यसपछि कहिलेकाहीँ आउँछ नि, त्यो स्वाभाविक हो कि भयो भने मैले फुल टाइम यसैमा प्यासनमा कति मान्छेको लागि फरक परिरहेछ भने जस्तो आफ्नो लगाइरहेको हुन्छ त, खास फरक पनि धेरै परे पनि हुँदैन। जम्मा परे भए भनौँ दिनमा 10 जनाको मेसेज मैले रिप्लाई गर्छु भनौँ होइन, एउटा स्केलमा पहिला पहिला 20 जना गर्थेँ, टोटल गरेर महिनामा 300, वर्षमा 3600 जनाको मेसेज रिप्लाई गरेर मतलब मान्छेलाई हेल्प गर्दाखेरि 4 वर्षमा टोटल अहिलेसम्म त्यही 14देखि 16,000 मान्छेलाई मात्र हेल्प भएको छ भनेर सम्झिन्छु कि होइन, यसो सोच्दाखेरि। अनि त्यो बाहेक अरू इम्प्याक्ट मैले आफूले गरेको छु भनेर आफूलाई सन्तुष्ट लिएको हो। मैले आफ्नो लागि गरेर बनाएको यो भिडियोहरू, मैले पैसा बनाउनको लागि पनि बनाएको होइन। अब यसबाट आउने पैसा मैले आफ्नै रेगुलर आफ्नो जब कामबाट एक्स्ट्रा गरेँ भने मेरो त्योभन्दा कति अहिले यसमा बनाएको र टाइम इन्भेस्ट गरेको यो सबै गर्ने भने त मेरो त कति हो कति पैसा हुन्छ नि त होइन। तर मैले त्यो गराएको छैन यो, किनकि मैले यसलाई प्रायोरिटीमा राखेँ, कति कुराहरू पैसामा हुँदैन भनेर। अब चाहिँ सिरियसली सोच्नु छ यसरी नै गर्ने कि अर्को थोक गर्ने कि भनेर, किनकि यसले टाइम त मेरो धेरै खाइरहेछ नि, अहिले पनि हेर्न खाइरहेछ। त्यही भएर धेरै पैसा आउँछ यसबाट, म धनी हुन्छु, कन्टेन्ट क्रिएसन भनेको त्यो सबै एडभर्टाइज हो है। तपाईँले होला कसैले बनायो होला, लाइभ बस्नु पऱ्यो, सामान बेच्नु पऱ्यो, ब्रान्ड डिल गर्नु पऱ्यो, यो अब does it worth it भन्नेतिरबाट जान्छ कि मान्छे। त्यो चाहिँ नि याद गर्नु है। कतिजना मैले पनि यहाँ हेरिरहेको हुन्छु होइन। अनि पहिलो 2 हप्ता मात्रै हो क्या, 14 तारिकसम्म मात्रै पोस्ट गऱ्यो भने चाहिँ अलिअलि पैसा आउँछ, त्यो पनि 1 पैसा 2 पैसा, त्यो पनि इलिजिबल के अरे क्वालिफाइङ भन्छ, एकजनाले हेरिसकेको छ भने त्यसबाट फेरि आउँदैन, त्यस्तो केही आउने पनि हुँदैन कि। अनि मैले के सोध्छु भन्दाखेरि मेरो पैसा आउनु भन्दाखेरि मैले कलेक्टिभली मान्छेको ज्यान बचाएको छ, मान्छेलाई अवेरनेस भएको छ, अलिकति केही इम्प्रुभ भयो होला भनेर मैले आफूले सोचेँ। त्यो भएको छ कि छैन त्यो पनि थाहा छैन कि क्वालिफाई त्यो क्वालिटी के अरे ऊ मेजरमेन्ट नै छैन कि यसको आउटकमको होइन। अब त्यही भएर जेसुकै होस् भनेर बसिरहेको छु। तर तपाईँहरू पनि त्यही फन्दामा चाहिँ नपर्नु होला है। एउटा के स्पष्ट हुनुपर्छ भने मैले किन गरिरहेको छु र के को लागि गरिरहेको छु भनेर भन्यो भने चाहिँ धेरै सजिलो हुन्छ। यो चाहिँ मेरो यो डार्क साइड हो, यसमा पैसा आउँदैन, यसमा के पनि। अब त्यही भएर युट्युबमा बरु लङ टर्ममा यसमा त एकचोटि आउँछ, पुरिन्छ अनि सक्यो। पहिलो एक दिनमा जति गयो गयो, त्यसपछि कहिले अगाडि जाँदैन कि, आउँदै आउँदैन कि टिकटकको चाहिँ। बरु युट्युबको चाहिँ लामो समयसम्म मान्छेले हेरिरहेको हुन्छन्, बरु उतैतिर ग्रो गऱ्यो भने चाहिँ बेटर हुन्छ। यसमा चाहिँ नि म चाहिँ अब त्यही गर्नु पर्ला भनेर सोचिरहेको छु। तपाईँहरू पनि केही कस्तो अनुभव छ लेख्नु न है।